लोमान्थाङमा हामी हराउन सक्छौँ है। बाटो यो पुरानो दरबारको गल्लीबाट हिँडिराख्दाखेरि हराउन सक्ने चान्सेस एकदमै देखिन्छ। सानो सानो गल्लीहरू छन्, पुरातात्विक पौराणिक यसको आफ्नै विशेषता छ। हामी हिँडिरहेको छौँ तर हिँड्दा हिँड्दै पनि बाटो भेट्न सकिरहेको छैन। एकदम पुराना पुराना घरहरू, पुराना पुराना गुम्बा, चैत्यहरू यहाँ हामीले देख्न सक्छौँ। एकदमै हामी
घुम्न आउनुभयो?
गल्लीमा।
हामी त यहाँ त हराउँदैछ भित्र त।
किन हराउने? यहाँ बाटो घुमेर ठ्याक्कै त्यहाँ गेटमा पुग्छ।
गाउँ गाउँ बाटै बाटो छ त।
त्यहाँ गएर पनि ठाउँमा ठ्याक्कै पुग्छ।
यसलाई चाहिँ के कोरा भन्छ? कोरा भन्छ यसलाई? ए ओके,
यी बाहिर गए पनि यहाँबाट छ फेरि।
यहाँबाट पनि जान्छ बाहिर?
बाहिर निस्के पनि।
ओके, यहाँबाट पनि बाहिर जान्छ।
यहाँबाट बाहिर जाने ठाउँ। फेरि भित्रै दरबार गए पनि यहाँबाट है।
नमस्ते। हजुर,
दरबार हेरे पनि यो कुलु कुलु जानु न, ठ्याक्कै त्यहाँ ठुलो चौर छ,
दरबारमा दरबारभित्र जान दिँदैन होइन?
भित्रै जाँदैन, बाहिर मात्रै हो।
ए ठिक छ, कस्तो रमाइलो।
यहाँबाट बाहिर हिँड्यो भने यहाँबाट।
यो ठुलो ठुलो यो देखिरहेको भागलाई कोरा भन्छ। यो हामीले यो क्षेत्रमा देखिरहेको छौँ। यो टेङ्गा यताबाट पनि निस्कने ठाउँ। एनिवे, जहाँबाट निस्के पनि हामी कहीँ न कहीँ पाथ फाइन्ड पक्कै पनि गर्छौँ। नमस्ते, गुड मर्निङ। हामी अझै आफ्नो पाथ फाइन्डका निमित्त लागिरहेका छौँ। धेरैवटा गल्लीहरू छन्, त्यो गल्लीहरूबाट जता निस्के पनि कहीँ न कहीँ पुगिन्छ जस्तो मलाई पक्कै लाग्छ। एनिवे, यो गल्ली हामी ट्राई गरौँ। हामी यतिखेर भित्रबाट बाहिर निस्कन खोजिरहेका छौँ र जता पनि सानो गल्लीहरू छन्, ढुङ्गा छापेको देख्न सकिन्छ र यसबाट बाहिर निस्किने वे आउटहरू, पुराना घरहरूको भग्नावशेष पनि देख्न सकिन्छ र नयाँ घरहरू पनि बनेको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। नयाँ ढलान घरहरू पनि बनेको छ, पुरानो घरहरू पनि यत्तिकै छन्। र हामी फाइनल्ली यहाँ आएको ठाउँमा अर्को एउटा गल्लीमा छिर्ने प्रयास गर्दैछौँ। हामी डेड इन्ड भयो भन्ने सोचिरहेका थियौँ, तर फेरि अर्को एउटा गल्लीमा आइरहेका छौँ। र हेरौँ, हामी बाहिर निक्लन, हामीले समातेको वेबाट हामी बाहिर निस्कन सक्छौँ कि सक्दैनौँ। हामी धेरै बेरदेखि घुमिरहेका छौँ र हामी बाहिर निस्कने प्रयास गरिरहेका छौँ। फाइनली यो डेड इन्ड भएको छ, यहाँबाट हामी बाहिर निस्कन सकेनौँ। त्यत्तिकै हामी अर्को गल्ली पनि एकपटक ट्राई गर्छौँ, यसबाट हामी बाहिर निस्कन सक्छौँ कि। यो गल्ली पनि फाइनल्ली डेड इन्ड भएको छ। यो गल्लीबाट पनि हामी बाहिर निस्कने गर्नेछौँ छैन। पुराना घरहरू मैले भन्छु, यो हामी लोमान्थाङ क्षेत्रमा छौँ। लोमान्थाङ क्षेत्रको यो बस्तीमा हामी यतिखेर बस्तीको गल्लीबाट बाहिर निस्कन कोसिस गरिरहेका छौँ र हामी बाहिर निस्कने क्रममा अहिले पनि गोठ चाहिँ यहाँ हुने गरेको हामीले थाहा पाएका छौँ, किनभने गाईबस्तुहरू पालेको गोबरहरू यहाँ देख्न सकिन्छ। यो पनि यहाँ बिचमा एउटा ढलान घर हामीले देख्न सक्छौँ। सुनसान छ यतिखेर, सायद उठ्ने क्रममा, बिहानको समयमा उठ्ने क्रममै हुनुहुन्छ जस्तो लाग्छ। हामी धेरैवटा गल्लीमा बाहिर निस्कन सकिरहेका छैनौँ र हामीलाई बताएअनुसार हाम्रो होटेलमा खाजा तयारी भइसकेको छ। तथापि पनि हामी यो खाजाको समय चाहिँ गुड मर्निङ। उहाँले चाहिँ अघिदेखि यो क्षेत्रमा धुपदार गरिरहेको हामीले देख्न सक्छौँ। हामीले फेरि अर्को टोलीहरू, लामाजीहरू, हामी बाहिर यो बाटोबाट जान सक्छौँ? सक्दैनौँ।
हजुर,
छैन, यो त कहाँ जान्छ, यताबाट
यहाँबाट सिधा जानु त बाटो एउटा
सर कहाँ बस्नुहुन्छ सर?
हामी त्यो होटेल, के होटेल भन्छ त्यो?
खोइ के टाँसी के समथिङ के छ।
हजुर।
पछि यो त यहाँ जानु, उता बाहिर गेट भेट्छ।
नाम।
हजुर, हस्,
म नि त्यो होटल व्यवसाय मान्छे हो, म नि होटल व्यवसाय मान्छे हो।
हजुर। ए हजुर हजुर।
बहिनी एउटा मेरो पाहुना थियो, घुमाउन आएको।
ए हजुरले घुमाइराख्नु भएको छ। ए हजुर, हुन्छ, हामी अरूलाई रिफर पनि गर्छौँ नि तपाईँको होटेल रहेछ, एकदम खुसी लाग्यो।
यसो कारण आउँछ। हजुर हजुर, मेरो त सबभन्दा सुरुमा गोल्डन
हस्
ए हस्,
गेट।
हस्, thank you.
लोमान्थाङ गोल्डन गेट, हस्, thank you very much. हस् हस् हस्।
हस् सर।
यहाँ भर्खरै लोमान्थाङ गोल्डन गेट गेस्ट हाउसको साउजी गिर्मी वाङदी गुरुङज्यू भेट भएको थियो। अघि हामी यो गेटबाट छिरेका थियौँ, मलाई चाहिँ यहाँबाट छिरेका थियौँ। यहाँबाट छिरेर यो गल्लीबाट बाहिर निस्कने फेरि पनि हामी यो आउट खोजिरहेका छौँ। उहाँले आफ्नो अघि न गिर्मी वाङदीले आफ्ना ग्राहकहरूलाई यो स्ट्रिट परिक्रमा गरिराख्नु भएको थियो र यो चाहिँ एक खालको यहाँ आउने आन्तरिक पर्यटकहरूको लागि एउटा सेवा अथवा त्यो आफ्नो केयरटेकर भूमिका पनि हो। यस्तो खालको भूमिकाले गर्दाखेरि पर्यटकहरूलाई असाध्यै फेरि पनि हामी अर्को एउटा गल्ली ट्राई गरिरहेको छौँ। यो गल्लीबाट पनि बाहिर जान नसक्ने कन्डिसन पनि हुनसक्छ जस्तो मलाई लागिरहेको छ। हामी यो गल्लीबाट पनि बाहिर जान सकेनौँ भने फेरि हामी नेक्स्ट गल्लीको सहारा लिनुपर्ने हुन्छ। यो डेड इन्ड नै भयो कि जस्तो फिल भइरहेको छ। फेरि घुमिफिरी हामी त्यही गल्लीमा पुग्छौँ कि जस्तो लागिरहेको छ। हामी यसरी बाहिर निस्कन हामीलाई त समस्या परिरहेको छ भने हामीसँगैका बच्चाहरू कसरी बाहिर निस्किन्छन्, यो हामीलाई एकदमै हताश लाग्दो विषयवस्तु भइसकेको छ। यतिखेर फेरि पुनः घुम्दै फिर्दै हामी कहाँनिर आयो? दरबारमा आएका छौँ।
हामी यताबाट
दरबारमा आएका छौँ। अघि हामी दरबारबाट निस्कने क्रममा हामी बाहिर जान कोसिस गरेका छौँ। फाइनल्ली त्यो दाइलाई हामी सोधौँ, दाइ हामी यहाँबाट बाहिर निस्कन, excuse me,
यतैबाट हो। हामी अघि दरबारमा आएको होइन।
good morning, good morning दाजु, हामी यताबाट बाहिर निस्कन सक्छौँ?
यताबाट गाह्रो छ, यहीँबाट जानुहोस्।
यहीँबाट जाने?
बाटोमै हजुर।
हजुर। फेरि पनि यो बाटो हामीलाई बाहिर निस्कन गाह्रो छ भन्ने कुरा आइसकेको छ। फेरि पनि यहाँ हामीसँगै होटलमा बस्नुभएको दाइले आफ्नो गेस्टहरूलाई यहाँ देखाइराख्नु भएको छ। ओ my God, माथि यो चाहिँ पुरानो दरबार, यो पुरानो दरबारमा चाहिँ एज अ गार्डको रूपमा एउटा डग देख्न सक्नुहुन्छ। पर्यटकहरू यो ठाउँमा एकदमै धेरै देखिरहेको छ। र यो हामी यो दरबार भनिन्छ, यो दरबारको यो पर्खाल यो नारायण हिटीको भन्दा पनि साँच्चीकै धेरै ठुलो पर्खाल थियो, इतिहासमा लेखिएको कुरा यो लोमान्थाङ दरबारको पर्खाल।
यता त होइन होला बाहिरदेखि।
हामी अघि नै बाहिर निस्केको ठाउँ यही हो। हाम्रो बच्चा बच्चीहरू कहाँ पुगे हामीलाई चिन्ताको विषयवस्तु बनेको छ। ल let's see, हामी यतैबाट बाहिर निस्किन्छौँ। अब चाहिँ फाइनली हामी यताबाट ब्रेकआउट गर्नेछौँ। एकदमै सुन्दर दृश्य लोमान्थाङको र लोमान्थाङ भ्लगमा मैले अघि नै भनिसकेँ, हामी साँच्चीकै कुनै पनि गाइड बिना लोमान्थाङमा त्यो भित्रको गल्लीहरूबाट बाहिर निस्किन टेङ्गा एकदमै असम्भव प्राय देखिएको छ। त्यसो त हाम्रो लागि पनि टाइम पृष्ठभूमिमा हिमाल हाँसेको छ, हिमालमा सेता दन्तलहर जस्तो हिमाल देखिएको छ, 32वटा दन्त मिले जस्तो टम्म मिलेर सेतो देखिएको छ। सायद यो 2-4 दिन अगाडिको हिउँका कारणले पनि होला, अझै यो 2-4 दिन देखिने अवस्था देखिन्छ। लोमान्थाङमा पछिल्ला वर्षहरूमा प्रायः हिउँ पर्न छोडिसकेको थियो, तर यो वर्ष हिउँ परेको छ। यो कुरा पनि हामीलाई लोमान्थाङवासीहरूले बताउनु भएको छ। र हामी बिस्तारै हेलो गाइज, हेलो गाइज, हामीसँगै गएको बाबु नानीहरू यिनीहरू अलिकति अगाडि लागेको हामीले भान पाएका छौँ। र हामी फाइनल्ली अघि गएको गेटबाट नै फर्केका छौँ। मैले अघि नै भनिसकेँ, फ्याट्टफुट्ट यो बिहानको मर्निङको समयमा लोमान्थाङमा खास गरी सबै त्यति धेरै गेस्ट हाउसहरू, होटलहरू, पसलहरू पनि खुलेको देखिँदैन, अलिअलि छिटपुट मात्र छ। किनभने यो केही साँझ ढल्कँदै गरिसके पछाडि यहाँ ग्राहकहरूको दिउँसो पश्चात ग्राहकहरूको आउने क्रम हुन्छ र तत्पश्चात मात्रै अलिकति मुभमेन्ट सुरु हुन्छ। र त बिहानको समयमा प्रायः उहाँहरू रेस्ट गरिरहनु भएको छ। र यहाँ मङ्सिरदेखि माघ फागुनसम्म प्राय यो बजार सुनसान हुने गर्छ। यहाँका सबै मानिसहरू पोखरा लगायतका अन्य क्षेत्रहरूमा व्यापार व्यवसाय गर्नका निमित्त जाने गर्नुहुन्छ। यहाँका घरहरूमा केही थान घरहरूमा कुरुवाहरू राखेर घर कुर्नका लागि राख्ने गरिन्छ। अनि गुड मर्निङ। उहाँहरू पनि बिहानको घाम तापिराख्नु भएको हामी देख्न सक्छौँ। होमस्टे खाजाघरहरू प्रशस्तै मात्रामा छन्, जसले चाहिँ यहाँ आउने पर्यटक पाहुनाहरूलाई सेवा सत्कारका निमित्त तम तयार भएर बसिराख्नु भएको छ। चिसो भएको कारणले गर्दा केही खोकी लागिरहेको छ मलाई। र मैले अघि भने फागुन पश्चात फेरि पूर्ववत अवस्थामा नै यसरी यहाँ उहाँहरूको पुनः आफ्नो होटल व्यवसाय सञ्चालन गर्न, त्योभन्दा त्यो बिचको 4 महिना जति चाहिँ उहाँहरू अन्यत्र पेसा व्यवसाय गर्न जानुहुन्छ। यहाँको खास गरी यहाँको बासिन्दाहरूलाई अर्को सेवा सुविधाको कुरा चाहिँ उहाँहरू चाइनासँगको व्यापार गर्न पनि सहज रूपमा जान सक्नुहुन्छ। उहाँलाई त्यो सुविधा पनि दिएको छ। त्यो सँगसँगै कोही बुटवलतिर, कोही पोखरातिर, कोही पाल्पातिर पनि गएर पेसा व्यवसाय गर्नुभएको छ। हामीले देख्छौँ उतापट्टि उहाँलाई मैले अघि पनि भनिसकेको थिएँ, उहाँ माथिल्लो बेल्टमा एकदमै मिलाएर हिउँ परे जस्तो देखिन्छ। अर्को केही क्षेत्रमा बाँकी छ। फाइनल्ली गाइज हामी होटलमा आइसकेका छौँ र यदि तपाईँहरू लोमान्थाङ टुर गर्दै हुनुहुन्छ भने यो Tashi Delek guest house and restaurant, यसको अब जाने दाइ, अब जाने कहाँ जाने, अब जाने यो होटलमा आइसकेका छौँ। यहाँ राम्रो सेवा सुविधा र राम्रो हस्पिटालिटी छ। र तपाईँहरू पनि यो गन्तव्य यहाँ आउनुभयो भने यो होटललाई नबिर्सिनु होला। यसको भित्र पनि म देखाउन गइरहेको छु। हामी अहिले बिहानको ब्रेकफास्ट पश्चात पुनः यो होटलमा आएको छौँ। यसको राम्रो हस्पिटालिटी छ। यो डाइनिङ रुम भन्दा पनि हुन्छ, माथिपट्टि पनि होटलको एम्बियन्स छ। या राम्रो हस्पिटालिटी र राम्रो खानाको व्यवस्थापन भएकै कारणले गर्दाखेरि होला खचाखच पर्यटकहरूको उपस्थिति देखिन्छ। हस्, thank you very much.